जरुरी पनि
ज्ञानेन्द्र शाही र भीम रावल मिल्नुपर्छ होइन तपाईँको भनाइअनुसार?
एकदम दुवैजना चाहिँ के भने राष्ट्रको लागि, राष्ट्र बचाउने, राष्ट्रको एउटा चाहिँ राष्ट्रलाई चाहिने मान्छेहरू हो, एक ठाउँमा आउनै पर्छ। एउटा ज्ञानेन्द्र शाही पनि हिरा हो, भोलि चाहिँ तपाईँको भीम रावल पनि आएर चाहिँ हिरा जस्तै हुन्छ। ल, भीम रावल भनेको पार्टीको आदि अंश हो। ल, म भन्दैछु एमालेको आदि अंश हो।
एमालेको
अब भीम रावल भनेको तपाईँको जति बेला केपी ओली जति बेला सँगसँगै हिँड्दै थिए, दुईवटा चाहिँ के छ भन्दा हल गोरु जस्तो भन्नु न, गोरु तराईमा जसरी जोडिन्छ हल गोरु नार्नुहुन्छ भने केपी एकातिर भने एकातिर भीम रावल। यो सरकार गएछ भने तपाईँको भीम रावलपट्टि हेर्नुहोस्, पुरै तपाईँको भूकम्पै चल्छ, भूकम्पै जान्छ एमाले, एमालेको भूकम्पै जान्छ।
भनेपछि आदि एमाले पार्टी खाली हुन्छ त्यसो भए
माधव नेपाल जस्तो होइन, माधव नेपाल तपाईँको के अरे
होइन? भीम रावलसँग माधव नेपालको तुलना गर्न मिल्दैन होइन, त्यति माथि भयो भीम रावल,
कहाँ मिल्छ यार, कहाँ मिल्छ? भीम रावल भनेको त एकदम कार्यकर्तासँग भिजेको मान्छे छ नि त, कार्यकर्तासँग भिजेको छ, समयलाई बुझ्न सक्ने छ।
सङ्गठन बनाएको मान्छे होइन।
समयमा अहिले के गर्नुपर्छ त, अहिलेको परिप्रेक्ष्यमा राष्ट्रियता जोगाउन के हो, देशको अर्थतन्त्र जोगाउन के हो, देशको सुरक्षा गर्न के हो, यी कुराहरूको सबै कुराको अध्ययन गरेको एउटा चाहिँ डाक्टर भइसकेको मान्छे, विद्वान हो नि त।
तर
अब उतातिर दुर्गाले खाइदिए, उतातिर भीम रावलले खाइदिए होइन, अब काठमाडौँमा स्वतन्त्रले खाइदिए, अनि कहाँ चाहिँ उठ्ने? अब खोइ खोइ एमाले कहाँ देख्नुभयो तपाईँले भन्नु न? कर्णाली अर्कोले खाइदिन्छ, अनि कहाँ चाहिँ एमालेको कहाँ चाहिँ पर्छ?
भनेपछि 84मा भीम रावलको पार्टी पनि उदय हुन्छ भन्न खोज्नु भयो यहाँले।
84सम्म त के के हुन्छ हुन्छ थाहा छैन, कति उथलपुथल हुने थाहा छैन होइन, धेरै नै उथलपुथल हुन्छ यहाँ है, म अहिले नै भन्दैछु धेरै उथलपुथल हुन्छ। तर अहिले जसरी भत्किँदै गइरहेछ नि यो घर चाहिँ सायद यसरी नै भत्केर गयो भने होइन, उहाँका पार्टीभित्रका मान्छेले त एमालेको विरुद्ध यो खराब, यो चाहिँ एकदमै खराब मान्छे थियो, यसलाई निकाल्यौँ भन्छन् नि, तर बाहिरका जनताहरूको देखिराख्नु भएको छ नि, ऊ त के भन्दा निकालिएको मान्छे हो नि, ऊ त पार्टी छोडेको मान्छे होइन, पार्टी फुटाएको मान्छे होइन नि त, त्यसरी हेर्छन् जनता।
तर बाहिर कुरा के छ भन्दाखेरि भीम रावल क्रान्तिकारी मान्छे हो, भीम रावलले एमाले पार्टी बनाएको छ, भीम रावल पुरै कम्युनिस्ट विचारधाराको मान्छे हो र कम्युनिस्ट मान्छेहरू जब पार्टी छोडेर बाहिर आउँदाखेरि राजावादीले च्याप्पै समातेर ल्याएर यता दूषितको भनौँ न त्यो ऊ टाउकोमा मुछेर फालिहाल्ने, फेरि राजाको ट्याग लगाइहाल्ने भन्ने पनि आरोप छ नि त तपाईँहरूमाथि पनि।
होइन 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 होइन, उनले पनि के गर्नु पर्यो भने दुईवटा कुरा हुन्छ। राजा
राजावादीले चोखो मान्छे देख्नै नसक्ने भयो भन्न खोजिरहेको क्या नागरिकहरूले।
होइन होइन होइन, सुन्नु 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 सुन्नु, राजा अहिले देशको सार्वभौम सत्ता अथवा नेपालको चाहिँ अस्तित्व बचाउने कुरामा होइन, उनी चाहिँ खुलेर आउँछन् भने होइन, त्यो मान्छेलाई हामीले विश्वास नगर्ने कुरा हुँदैन, विश्वास गर्नुपर्छ होइन। एउटा के भन्छ, राष्ट्रियता जोगाउने कुरा हिजोदेखि नै उनले राष्ट्रियता पक्षमा बोले हो नि, आज मात्रै फुरुक्क आएको होइन नि त। हिजो एमाले हुँदा पनि ऊ राजावादी नै भनेर मान्छेले घोषणा गरिरहेको थियो नि त, बोलिरहेको थियो नि त, यो त राजावादी मान्छे रहेछ, राष्ट्रवादी मान्छे रहेछ, यो त के छ भन्दा यो पार्टीमा बस्नु नहुने थियो भनेर त हिजोदेखि भनिरहेको छन् नि।
अनि राष्ट्रवादी कुरा गर्ने बित्तिकै राजावादी हुन्छ मान्छे, ट्याग लगाइहाल्ने यसरी
सुन्नुहोस् न, किन हुँदैन, किन हुँदैन, किन हुँदैन? उसले राष्ट्रियता जोगाउन,
होइन। राष्ट्रवादी एमाले पनि हुनसक्छ, राष्ट्रवादी काङ्ग्रेस पनि हुनसक्छ, राष्ट्रवादी माओवादी पनि हुनसक्छ, राष्ट्रवादी रासोपा पनि हुनसक्छ, राप्रपा पनि हुनसक्छ, यी सबै राजावादी हुन्।
सुन्नुहोस् न, सबै पार्टीमा छन्, सबै पार्टीमा छन्, तर
भनेपछि राजावादी सबै पार्टीमा छरेर बसेका छन्। त्यसो भए
एकदम सबै पार्टीमा छन्। तपाईँ मान्नुहोस्, सबै पार्टीमा छन्। तपाईँ सबै पार्टीमा कसले नेतृत्व कति बेला लिने, कसरी लिने भन्ने कुरा मात्र सबैमा छन्, एकदम सबैमा छन्, सबैमा।
बडो आश्चर्य कुरा गर्नुभयो यहाँले।
सुन्नुहोस्, यो देशको माया गर्नेहरू सबै पार्टीमा छन् है। तपाईँले यो देशको अस्तित्व, सार्वभौम सत्ता, नेपाली जनताको उसलाई चाहिँ विकासलाई चाहिँ लिएर अगाडि बढौँ भन्ने कुरा सबै पार्टीमा छन्। तपाईँ देखिराख्नु भएको छ काङ्ग्रेसमा छन्, एमालेमा देखिराख्नु भएको छन्, रासोपामा देखिराख्नु भएको छ, कुन चाहिँ पार्टीमा छैन, राप्रपामा छन्, सबैमा छन् के। तर के भन्दाखेरि यी सबै जुट्यो भने, एक ठाउँ आयो भने त तपाईँको छिनभरमै त्यो राष्ट्रियताको जग पनि बन्छ, नेपाल पनि अगाडि बढ्छ।
अस्ति भीम रावललाई एउटा प्रेस मिटमा प्रश्न सोधियो, अहिले चर्चामा रहेका बालेन शाह, रवि लामिछाने, ज्ञानेन्द्र शाही लगायत दुर्गा प्रसाई लगायतका व्यक्तिहरूलाई तपाईँहरू मिल्नुहोस् र नयाँ पार्टी खोलेर आउनुहोस्, देश बनाउनुहोस्, के छ तपाईँको धारणा भन्दाखेरि भीम रावलले म सबैलाई स्वागत गर्छु भने तपाईँको धारणा के छ यसमा?
होइन, सबै एकै ठाउँ मिल्नुपर्छ, सबै जानुपर्छ। राष्ट्र बचाउने, राष्ट्रियतालाई संरक्षण गर्ने होइन, राष्ट्रिय एकतालाई दह्रो पार्ने, राष्ट्रिय अखण्डतालाई दह्रो पार्ने र राष्ट्रलाई स्वाभिमान बनाउने कुराहरूमा सबै नै एकै ठाउँ हुनुपर्छ, कोही पनि चुक्नु हुँदैन। दुर्गा प्रसाई भयो, बालेन शाह भयो, तपाईँको हर्क साम्पाङ भयो, त्यसपछि गोपी हमाल भयो, त्यसपछि तपाईँको राजेन्द्र लिङ्गदेन भयो, त्यसपछि तपाईँ ज्ञानेन्द्र शाही त त्यही पार्टीका भइहाले। अहिले जे जति सडकमा जो जस्तो आन्दोलन गरेका छन् सबै एक ठाउँमा आएको खण्डमा तपाईँको यहाँको भ्रष्टाचार पनि समाप्त हुन्छ, यहाँको अव्यवस्थित व्यवस्थित हुन्छ
भनेपछि एमाले काङ्ग्रेसको विरासत अन्त्य हुन्छ त्यसो भए।
एकदम। यहाँ अहिले अन्यायमा परेका मान्छेहरूले न्याय पनि पाउँछन् कि। अहिले तपाईँको सुकुम्बासीको नाममा भन्नुहोस्, सहकारीको नाममा भन्नुहोस्, ब्याङ्कको नाममा भन्नुहोस्, यहाँ यति अत्याचार, यति भ्रष्टाचार भएको छ, मान्छेहरू चाहिँ के छ भन्दाखेरि कति बेला विस्फोट हुने, को मार्फत विस्फोट हुने, यसको नेतृत्व कसले लिने भन्ने अवस्थामा पुगिन्छ। भीम रावलजीलाई मैले सुझाव गर्नुपर्दा के भन्दाखेरि होइन होइन होइन, सुन्नुहोस्, उहाँलाई जसरी जनताहरूले विश्वास गर्छन् त्यसरी जानुहोस्।
कि राप्रपामा आउनुहोस् भन्न चाहनुहुन्छ?
उहाँलाई के छ भन्दा कुनै पार्टीमा बस्छ भन्छन्, पार्टीमा बस्नुहोस्, छुट्टै पार्टी खोल्छ खोलेर आउनुहोस् भन्छन्, त्यो पनि गर्नुहोस् होइन। सबै अरू पार्टीका सबै मान्छेहरूलाई समेटेर एक ठाउँ ल्याएर चाहिँ संयोजन गर्न सक्नुहुन्छ, त्यो पनि गर्नुहोस्। धेरै अप्सन छ उहाँहरूसँग। अहिले भीम रावल एउटा चाहिँ एउटा डाक्टर भइसकेको मान्छे, पढे लेखेका मान्छे, विद्वान मान्छे होइन, हामी त्यसरी हेर्छौँ। उनले चाहिँ राष्ट्रलाई गति दिन सक्छ है। हिजो पनि के छ भने हामीलाई के विश्वास छ भने ऊ गृहमन्त्री हुँदा मन्त्री हुँदा पनि त्यो के भने भ्रष्टाचारको कुराहरूमा चाहिँ ऊ सजग छन्, उसलाई भ्रष्टाचारको आरोप लागेको छैन है। त्यसकारण हामीले भन्नुपर्दा यसरी भन्नुपर्छ। त्यसकारण यो राष्ट्रियताको कुराहरूमा, भ्रष्टाचार नगर्ने कुराहरूमा उनी चाहिँ के छ भन्दा स्वाभिमानको कुराहरूमा, अखण्डताको कुरामा अगाडि आएको कारणले गर्दाखेरि यी सबै एजेन्डा मिल्नेहरू होइन, एजेन्डा मिल्नेहरू एकै ठाउँ
ल को को मिल्नुपर्छ ल भनिदिनुहोस् त एकपल्ट, को को चाहिँ मिल्नुपर्छ नाम पारिदिनुहोस् त, को को भन्नुपर्छ?
अहिले सबै नाम सबै तपाईँको
औँलामा गर्न सकिन्छ होला नि, को को मिल्न सकिन्छ?
सुन्नुहोस्।
अधिवक्ताजी यहाँलाई स्वागत छ।
नमस्कार हजुर।
अस्ति सामाजिक सञ्जालमा एउटा फोटो भाइरल भयो जुन ज्ञानेन्द्र शाही र भीम रावल सँगै बसेको तस्बिर एउटा सामाजिक सञ्जालमा चर्चाको विषय बन्यो, त्यो भाइरल भयो। त्यो सन्दर्भलाई यहाँले कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, श्रीपाद महाराज धिराज सरकार चाहिँ पहिला जनताहरूले एक किसिमको गणतन्त्रको त्यो ठुलो आन्दोलनपछि तपाईँहरू मिडियाहरूले पनि साथ दिन सक्नु भएन। त्यति बेला के थियो भन्दाखेरि एउटा कस्तो किसिमको माहौल बन्यो भने उहाँको प्रतिरक्षा गर्न चाहिँ राजाले स्वयं बोल्नुभयो, मेरो पक्षमा बोलिदिने कोही भएन भनेर पनि बोल्नुभएको थियो राजाले। त्यो बेला हामीले चाहिँ बोलिरहेको अवस्था हो। त्यसमा राजा भनेको चाहिँ के छ भन्दा सुन्नुहोस्, अरू कसैलाई चाहिँ नराम्रो दृष्टिकोणले कहिले राजाले हेर्दैन। राजाले सबैलाई है, सबैलाई हिजो तपाईँको त्यत्रो तपाईँ भीषण जनयुद्ध भनेर आन्दोलन गर्दा भने राजाले होलेरीमा तपाईँले देखिहाल्नु भने राजाको गतिविधि देख्नु भएन। राजाले के भन्नुभयो, त्यहाँ केही जनताहरू केही नहोस्, कुनै जनताहरूलाई तलमाथि नहोस् है भनेर भनेको कारणले गर्दा राजाप्रति के भन्दाखेरि ए सेना पनि के भन्दाखेरि ए राजाप्रति नै जनतैप्रति सधैँ हामी सेनाप्रति नै होइन भन्ने एक खालको चाहिँ के भने तर्क पनि उठ्यो। त्यस कारण राजा भनेको कस्तो हुँदो रहेछ भने हाम्रो परिप्रेक्ष्यमा राजा चाहिँ सबैको है एउटा चाहिँ के भन्दा एउटा
होइन, यो राजाको सन्दर्भ पछि गरौँ ल, तर मैले भीम रावल र ज्ञानेन्द्र शाहीको भेटलाई चाहिँ यहाँले कसरी लिनु भएको छ त्यो तस्बिरलाई भन्न खोजेँ।
होइन एउटा भीम रावल भनेको त मैले बुझेसम्म, मैले जति बेलादेखि एमाले सुरु भएको छ मैले बुझेको छु, भीम रावल भनेको पार्टीको आदि अंश हो।
त्यसले के सन्देश दिन सक्छ
ल म भन्दैछु एमालेको आदि अंश हो।
एमालेको भीम रावल?
हिजो मदन भण्डारी जसरी जाँदाखेरि तपाईँको पार्टी चाहिँ तपाईँको एउटा तल खसेर आएको थियो। अब त्यसको बिस्तारै उसको एउटा चाहिँ मदन भण्डारीको एउटा विरासतलाई लिएर जुन चाहिँ के छ भन्दा अहिले अगाडि बढ्यो नि। तर अब भीम रावल भनेको तपाईँको जति बेला केपी ओली जति बेला सँगसँगै हिँड्दै थिए, दुईवटा चाहिँ के छ भन्दा हल गोरु जस्तो भन्नु न, गोरु तराईमा जसरी जोडिन्छ हल गोरु नार्नुहुन्छ भने केपी एकातिर भने एकातिर भीम रावल होला।
भनेपछि तपाईँको भनाइअनुसार भीम रावलको पक्षमा एमाले भित्र आधी जनमत छ।
एकदम
त्यसो भए
एकदम एकदम त्यो हेर्नुहोस्, ठुलो लगानी छ एमालेभित्र, उहाँको आधी लगानी छ। त्यस कारण
अनि भीम रावललाई नै एमाले निस्काइसकेपछि अब के नै रहेर भने बाँकी होइन सती जान्छन् होला र एमालेका आदि कार्यकर्ताहरू बाँकी त्यो खाइ पाइ लाई आएको छोडेर भर्त
सुन्नुहोस् न, त्यस कारण होइन होइन सुन्नुहोस् सुन्नुहोस्, होइन होइन होइन, अहिले त सरकार छ, अहिले नभनौँ, यो सरकार गएछ भने तपाईँको भीम रावलपट्टि हेर्नुहोस् पुरै तपाईँको भूकम्पै चल्छ, भूकम्पै जान्छ एमाले, एमालेको भूकम्पै जान्छ।
भनेपछि आदि एमाले पार्टी खाली हुन्छ त्यसो भए
माधव नेपाल जस्तो होइन, माधव नेपाल तपाईँको के अरे
होइन? भीम रावलसँग माधव नेपालको तुलना गर्न मिल्दैन होइन, त्यति माथि भयो भीम रावल,
कहाँ मिल्छ यार, कहाँ मिल्छ? भीम रावल भनेको त एकदम कार्यकर्तासँग भिजेको मान्छे छ नि त, कार्यकर्तासँग भिजेको छ, समयलाई बुझ्न सक्ने छ, समयमा अहिले के गर्नुपर्छ त, अहिलेको परिप्रेक्ष्यमा राष्ट्रियता जोगाउन के हो, देशको अर्थतन्त्र जोगाउन के हो, देशको सुरक्षा गर्न के हो, यी कुराहरूको सबै कुराको अध्ययन गरेको एउटा चाहिँ डाक्टर भइसकेको मान्छे, विद्वान हो नि त।
सङ्गठन बनाएको मान्छे होइन। तर ज्ञानेन्द्र शाही र भीम रावलको तस्बिर जो देखिसकेपछि अब दुईजना मिल्नुपर्छ, एक भएर आउनुपर्छ भन्ने कुराहरू पनि उठेका छन्, तपाईँले कसरी लिनुभएको छ?
एकदम मिल्नुपर्छ राष्ट्रको लागि, राष्ट्र बचाउने, राष्ट्रको एउटा चाहिँ राष्ट्रलाई चाहिने मान्छेहरू हो, एक ठाउँमा आउनै पर्छ, त्यो आउनु जरुरी पनि।
होइन, ज्ञानेन्द्र शाही र भीम रावल मिल्नुपर्छ होइन तपाईँको भनाइअनुसार?
एकदम दुवैजना चाहिँ के भने एउटा यो हिरा जस्तो हुन्छ, दुवैजना मिल्यो भने एउटा चाहिँ के भन्दा हिरा हो।
एउटा ज्ञानेन्द्र शाही पनि हिरा हो, भोलि चाहिँ तपाईँको भीम रावल पनि आएर चाहिँ हिरा जस्तै हुन्छ। ल यो अवस्था आउँछ। त्यो चाहिँ
ती दुईजना मिल्यो भने हुन्छ के भने, दुईजनाले के हुन्छ र यो देशमा?
सुन्नुहोस् न, अब देखिहाल्नु भने तपाईँले दुईजना पार्टीको आधी एमालेको भोट जति आधी त सर खर्लपै खाइदिइहाल्छ नि, सिद्धि गयो नि तपाईँको। अनि के गर्नु अब? एमाले त तपाईँको त अब उतातिर दुर्गाले खाइदिए, उतातिर भीम रावलले खाइदिए होइन, अब काठमाडौँमा स्वतन्त्रले खाइदिए, अनि कहाँ चाहिँ उठ्ने अब? खोइ एमाले कहाँ देख्नुभयो तपाईँले भन्नु न? कर्णाली अर्कोले खाइदिन्छ, अनि कहाँ चाहिँ एमालेको कहाँ चाहिँ पर्छ?
भनेपछि 84मा भीम रावलको पार्टी पनि उदय हुन्छ भन्न खोज्नु भयो यहाँले।
84सम्म त के के हुन्छ थाहा छैन, कति उथलपुथल हुने थाहा छैन होइन, धेरै नै उथलपुथल हुन्छ यहाँ है, म अहिले नै भन्दैछु धेरै उथलपुथल हुन्छ। तर अहिले जसरी भत्किँदै गइरहेछ नि यो घर चाहिँ सायद यसरी नै भत्केर गयो भने होइन, उहाँका पार्टीभित्रका मान्छेले त एमालेको विरुद्ध यो खराब, यो चाहिँ एकदमै खराब मान्छे थियो, यसलाई निकाल्यौँ भन्छन् नि, तर बाहिरका जनताहरूको देखिराख्नु भएको छ नि, ऊ त के भन्दा निकालिएको मान्छे हो नि, ऊ त पार्टी छोडेको मान्छे होइन, पार्टी फुटाएको मान्छे होइन नि त, त्यसरी हेर्छन् जनता।
तर बाहिर कुरा के छ भन्दाखेरि भीम रावल क्रान्तिकारी मान्छे हो, भीम रावलले एमाले पार्टी बनाएको छ, भीम रावल पुरै कम्युनिस्ट विचारधाराको मान्छे हो र कम्युनिस्ट मान्छेहरू जब पार्टी छोडेर बाहिर आउँदाखेरि राजावादीले च्याप्पै समातेर ल्याएर यता दूषितको भनौँ न त्यो ऊ टाउकोमा मुछेर फालिहाल्ने, फेरि राजाको ट्याग लगाइहाल्ने भन्ने पनि आरोप छ नि त तपाईँहरूमाथि पनि।
होइन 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 होइन, उनले पनि के गर्नु पर्यो भने दुईवटा कुरा हुन्छ। राजा
राजावादीले चोखो मान्छे देख्नै नसक्ने भयो भन्न खोजिहाल्छन् क्या नागरिकहरूले।
होइन होइन होइन, सुन्नु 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 सुन्नु, राजा अहिले देशको सार्वभौम सत्ता अथवा नेपालको चाहिँ अस्तित्व बचाउने कुरामा होइन, उनी चाहिँ खुलेर आउँछन् भने होइन, त्यो मान्छेलाई हामीले विश्वास नगर्ने कुरा हुँदैन, विश्वास गर्नुपर्छ होइन। एउटा के भन्छ, राष्ट्रियता जोगाउने कुरा हिजोदेखि नै उनले राष्ट्रियता पक्षमा बोले हो नि, आज मात्रै फुरुक्क आएको होइन नि त। हिजो एमाले हुँदा पनि ऊ राजावादी नै भनेर मान्छेले घोषणा गरिरहेको थियो नि त, बोलिरहेको थियो नि त, यो त राजावादी मान्छे रहेछ, राष्ट्रवादी मान्छे रहेछ, यो त के छ भन्दा यो पार्टीमा बस्नु नहुने थियो भनेर त हिजोदेखि भनिरहेको छन् नि।
अनि राष्ट्रवादी कुरा गर्ने बित्तिकै राजावादी हुन्छ मान्छे, ट्याग लगाइहाल्ने यसरी?
सुन्नुहोस् न, किन हुँदैन, किन हुँदैन, किन हुँदैन? उसले राष्ट्रियता जोगाउन,
होइन, राष्ट्रवादी एमाले पनि हुनसक्छ, राष्ट्रवादी काङ्ग्रेस पनि हुनसक्छ, राष्ट्रवादी माओवादी पनि हुनसक्छ, राष्ट्रवादी रासोपा पनि हुनसक्छ, राप्रपा पनि हुनसक्छ।
सुन्नुहोस् न, सबै पार्टीमा छन्, सबै पार्टीमा छन्, तर
यी सबै राजावादी हुन् भनेपछि राजावादी सबै पार्टीमा छरेर बसेका छन्। त्यसो भए
एकदम सबै पार्टीमा छन्। तपाईँ मान्नुहोस्, सबै पार्टीमा छन्। तपाईँ सबै पार्टीमा कसले नेतृत्व कति बेला लिने, कसरी लिने भन्ने कुरा मात्र सबैमा छन्, एकदम सबैमा छन्, सबैमा।
बडो आश्चर्य कुरा गर्नुभयो यहाँले।
सुन्नुहोस्, यो देशको माया गर्नेहरू सबै पार्टीमा छन् है। तपाईँले यो देशको अस्तित्व, सार्वभौम सत्ता, नेपाली जनताको उसलाई चाहिँ विकासलाई चाहिँ लिएर अगाडि बढौँ भन्ने कुरा सबै पार्टीमा छन्। तपाईँ देखिराख्नु भएको छ काङ्ग्रेसमा छन्, एमालेमा देखिराख्नु भएको छन्, रासोपामा देखिराख्नु भएको छ, कुन चाहिँ पार्टीमा छैन, राप्रपामा छन्, सबैमा छन् के। तर के भन्दाखेरि यी सबै जुट्यो भने, एक ठाउँ आयो भने त तपाईँको छिनभरमै त्यो राष्ट्रियताको जग पनि बन्छ, नेपाल पनि अगाडि बढ्छ।
अस्ति भीम रावललाई एउटा प्रेस मिटमा प्रश्न सोधियो, अहिले चर्चामा रहेका बालेन शाह, रवि लामिछाने, ज्ञानेन्द्र शाही लगायत दुर्गा प्रसाद लगायतका व्यक्तिहरूलाई तपाईँहरू मिल्नुहोस् र नयाँ पार्टी खोलेर आउनुहोस्, देश बनाउनुहोस्, के छ तपाईँको धारणा भन्दाखेरि भीम रावलले म सबैलाई स्वागत गर्छु भने तपाईँको धारणा के छ यसमा?
होइन, सबै एकै ठाउँ मिल्नुपर्छ, सबै जानुपर्छ। राष्ट्र बचाउने, राष्ट्रियतालाई संरक्षण गर्ने होइन, राष्ट्रिय एकतालाई दह्रो पार्ने, राष्ट्रिय अखण्डतालाई दह्रो पार्ने र राष्ट्रलाई स्वाभिमान बनाउने कुराहरूमा सबै नै एकै ठाउँ हुनुपर्छ, कोही पनि चुक्नु हुँदैन। अहिले जे जति सडकमा जो जस्तो आन्दोलन गरेका छन् सबै एक ठाउँमा आएको खण्डमा तपाईँको यहाँको भ्रष्टाचार पनि समाप्त हुन्छ, यहाँको अव्यवस्थित व्यवस्थित हुन्छ
भनेपछि एमाले काङ्ग्रेसको विरासत अन्त्य हुन्छ त्यसो भए।
एकदम। यहाँ अहिले अन्यायमा परेका मान्छेहरूले न्याय पनि पाउँछन् कि। अहिले तपाईँको सुकुम्बासीको नाममा भन्नुहोस्, सहकारीको नाममा भन्नुहोस्, ब्याङ्कको नाममा भन्नुहोस्, यहाँ यति अत्याचार यति भ्रष्टाचार भएको छ, मान्छेहरू चाहिँ के छ भन्दाखेरि कति बेला विस्फोट हुने, को मार्फत विस्फोट हुने, यसको नेतृत्व कसले लिने भन्ने अवस्थामा पुगिसकेको छ कि।
अब मेरो अन्तिम प्रश्न, भीम रावल देश दौडाउनु अभियानमा छन् अहिले, पूर्वमा छन् भीम रावल, पूर्वबाट लहर चाल्दै पश्चिम छिर्ने भन्ने उहाँको योजना छ। भीम रावललाई यहाँको सुझाव के छ?
भीम रावलजीलाई मैले सुझाव गर्नुपर्दा के भन्दाखेरि होइन होइन होइन, सुन्नुहोस्, उहाँलाई जसरी जनताहरूले विश्वास गर्छन् त्यसरी जानुहोस्।
कि राप्रपामा आउनुहोस् भन्न चाहनुहुन्छ?
उहाँलाई के छ भन्दा कुनै पार्टीमा बस्छ भन्छन्, पार्टीमा बस्नुहोस्, छुट्टै पार्टी खोल्छ खोलेर आउनुहोस् भन्छन्, त्यो पनि गर्नुहोस् होइन। सबै अरू पार्टीका सबै मान्छेहरूलाई समेटेर एक ठाउँ ल्याएर चाहिँ संयोजन गर्न सक्नुहुन्छ, त्यो पनि गर्नुहोस्। धेरै अप्सन छ उहाँहरूसँग। अहिले भीम रावल एउटा डाक्टर भइसकेको मान्छे, पढे लेखेका मान्छे, विद्वान मान्छे होइन, हामी त्यसरी हेर्छौँ। उनले चाहिँ राष्ट्रलाई गति दिन सक्छ है। हिजो पनि के छ भने हामीलाई के विश्वास छ भने ऊ गृहमन्त्री हुँदा मन्त्री हुँदा पनि त्यो के भने भ्रष्टाचारको कुराहरूमा चाहिँ ऊ सजग छन्, उसलाई भ्रष्टाचारको आरोप लागेको छैन है। त्यसकारण हामीले भन्नुपर्दा यसरी भन्नुपर्छ। त्यसकारण यो राष्ट्रियताको कुराहरूमा, भ्रष्टाचार नगर्ने कुराहरूमा, उनी चाहिँ के छ भन्दा स्वाभिमानको कुराहरूमा, अखण्डताको कुरामा अगाडि आएको कारणले गर्दाखेरि यी सबै एजेन्डा मिल्नेहरू होइन, एजेन्डा मिल्नेहरू एकै ठाउँ।
ल को को मिल्नुपर्छ ल भनिदिनुहोस् त एकपल्ट, को को चाहिँ मिल्नुपर्छ नाम पारिदिनुहोस् त, को को भन्नुपर्छ?
अहिले सबै नाम सबै तपाईँको
आउलामा गर्न सकिन्छ होला नि, को को मिल्न सकिन्छ?
सुन्नुहोस्, दुर्गा प्रसाई भयो, बालेन शाह भयो, तपाईँको हर्क साम्पाङ भयो, त्यसपछि गोपी हमाल भयो, त्यसपछि तपाईँको राजेन्द्र लिङ्गदेन भयो, त्यसपछि तपाईँ ज्ञानेन्द्र शाही त त्यही पार्टीका भइहाले। जे जति बाहिर हामी चाहिँ के भने राष्ट्रिय यो गणतन्त्र चाहिँ हामीले यसलाई सुधार्नु पर्यो। सुन्नुहोस्, 2017 सालमा नि पार्टीमा प्रतिबन्ध लाउँदा जनताले पार्टीलाई साथ दिए। सुन्नुहोस्, पार्टी व्यवस्था खारेज नगर भने आज आएर राजालाई के भने सत्ताबाट छोड्दाखेरि, राजाले आफै छोड्दाखेरि, सुन्नुहोस्, त्यसकारण राजा पनि सत्तामा आऊ भनेर आज जनता आइरहेका छन्। त्यसकारण नेपालमा भन्नुपर्दा तिनवटा कुरा, राजसंस्था, संसदीय व्यवस्था र तपाईँको पार्टी सिस्टम, यो चाहिँ तपाईँको अन्त्य हुँदैन। ल म ग्यारेन्टी भनिदिन्छु, यो तिनवटा व्यवस्थालाई शुद्धिकरण गर्नु पर्यो, यो तिनवटा व्यवस्था सही वातावरण सही नेतृत्वमा आउनु पर्यो। यो तिनवटा शक्ति चाहिँ के छ भन्दाखेरि नेपालको अस्तित्व, नेपालको विकासको लागि एकजुट हुनु पर्यो। ल
ल समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।